नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकारी आदेश मार्फत विभिन्न सहायता रोक्ने गरेको निर्णयको प्रभाव नेपालमा पनि परेको छ। खरबौं रकमको प्रयोग तत्कालका लागि स्थगित भएको छ। 90 दिन अर्थात् 3 महिनासम्मका लागि आएको यो आदेश के हुन्छ अहिले नै भन्न सकिने अवस्था भने छैन। विदेशी सहायता रोकिँदा एउटा समुदाय त्रसित छ। अवैध आप्रवासनको स्थिति पनि भयावह बन्ने त होइन भन्ने पिर छ। ट्रम्पले आफ्ना नागरिक लैजान अनुरोध नै गरिरहेका छन्। यसरी हेर्दा विश्व समुदाय नै त्रसित भइरहेका बेला नेपाल प्रभावित हुनु स्वाभाविक पनि हो। तर ट्रम्पले रोकेको आर्थिक सहायताले नेपाललाई ठूलो शिक्षा मिलेको छ। एनजिओ आइएनजिओको प्रभाव टोल स्तरसम्म पुग्ने यस्ता सहायताको दुरुपयोग बढ्दा नेपाली समाज भड्किलो मात्रै बनेको छैन। यस्ता सहयोग मार्फत राज्यका धेरै निकाय अघोषित बन्धक जस्तै बन्दै गएको तथ्य लुकेको छैन। नेपालमा कहिलेदेखि आइएनजिओकरण भयो? आइएनजिओको प्रभाव कस्तो रह्यो? आइएनजिओ एनजिओ कमाउ धन्दाको माध्यम कसरी बने? यी विषयको अध्ययन अबको 3 महिना स्वर्णिम बन्नेछ। सिङ्गो राष्ट्रको नीतिलाई नै प्रभावित पार्ने किसिमका आइएनजिओका कार्यक्रम कम्तीमा पनि 3 महिना रोकेलान् कि? अमेरिकी सहायता मात्र नभई धेरै यस्ता सहायता रोकिए नेपालले आफ्नै खुट्टामा उभिने प्रयास पो गर्थ्यो कि? प्रश्न र आशाहरू पनि तमाम छन्। परनिर्भरतामा विश्वास गर्ने गरी नेपालीहरूको वृद्धि विकास भइरहेको बेला यस्ता विषयले ठूलो शिक्षा दिनेछन्। नेपालले आफ्नै बलियो अर्थतन्त्रको विकासका लागि काम गर्ने बाटो खुल्नेछ। तर 3 महिनाको समयमा पनि यस्तो प्रयास होला शङ्का भनेछ। देशलाई एनजिओ आइएनजिओकरणबाट बचाउँदै संविधान, कानुन र परिधिमा रहेर स्वाधीन परराष्ट्र नीतिमा विश्वास गर्ने समुन्नत राष्ट्रमा बदल्न यी 3 महिना र ट्रम्पको कार्यकारी आदेश सार्थक बनुन्।
अब न्युज 8 का हेडलाइन्स। सत्तारूढ प्रमुख दुई दल एमाले र काङ्ग्रेसभित्रै अध्यादेशको तरङ्ग, काङ्ग्रेसको आन्तरिक सन्तुलनमा सङ्कट, अध्यादेशको चर्को विरोध, संसदीय दलको बैठकमा एकरूपता ल्याउने प्रयास। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको सक्रिय राजनीतिमा फर्किने संकेत। भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन गैर एमाले नेताहरूको पनि सक्रियता, तत्कालै छलफल नभएको दावी।
के अरे यो ठाउँमा भएको हुनाले अब जाँदाखेरि त्यही नै कुरा हुन्छ।
सम्पत्ति शुद्धिकरणको मामिलामा कमजोर सम्पादनका कारण नेपाल ग्रे लिस्टमा पर्ने जोखिम कायमै, जोखिमबाट फिर्ता हुन सकिने गभर्नरको आश्वासन, प्रवासी नेपालीलाई समेत समस्या हुने।
अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको स्टेजमा छौँ।
धरौटीमा छाडिएपछि उत्साहित भएका रासोपा सभापति लामिछाने अदालतप्रति नै चिडिए। कास्कीको आदेशपछि सबै जिल्लामा धरौटी मागले हैरानी, धरौटी आदेश बदरको माग गर्दै उच्चको हार गुहार।
गर्नुभयो, सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी।
र पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्ने विषयले विवाद उत्कर्षमा। केबल कार निर्माणले मन्दुम संस्कृतिमा असर पर्ने पहिचानवादीको तर्क। नो केबल कार अभियान मंगलबारदेखि निर्णायक आन्दोलनमा। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रको आन्तरिक सन्तुलनमा सङ्कट देखा पर्न थालेको छ। पार्टीको निर्णयमा एकताबद्ध बन्ने देखिए पनि काङ्ग्रेस नेताहरूले प्रश्न पनि गरिरहेका छन्। यस्तोमा एमाले भित्रको एकमतलाई काङ्ग्रेसले कसरी सही थाप्ला भन्ने चासो देखिन्छ। एक रिपोर्ट। सरकारले अध्यादेश ल्याएपछि यसको पक्ष विपक्षमा बहस छलफल चलिरहेको छ। बहस छलफलको क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेशको पक्षमा उभिन निर्देशनमाथि निर्देशन दिइरहेका छन्।
अध्यादेशका विषयमा खास गरी अध्यादेशको ल्याउनु पर्ने आवश्यकता किन पर्यो र यसका अध्यादेशका कन्टेन्टहरू के के छन् र त्यो कन्टेन्टमा कतै के समस्या छ भने ती समस्याहरूका विषयमा पनि आज खुलेर छलफल भएको छ। अब भोलिदेखि सांसदहरूले बोल्ने क्रम सुरु हुन्छ।
काङ्ग्रेसले पटक पटक बैठक गर्दै अध्यादेशको पक्षमा बोल्न अपिल गर्दै गर्दा काङ्ग्रेस नेताहरूले यसको पालना गर्लान् भन्ने प्रश्न भने जब्बर बनिरहेको छ। यस्तोमा काङ्ग्रेस नेता शेखर कोइरालाले अध्यादेशको विपक्षमा सार्वजनिक अभिव्यक्ति दिने क्रमलाई रोक्ने छाटकाट देखाएका छैनन्।
संसदलाई पर सारेर अध्यादेश ल्याउनु चाहिँ नि गलत प्रवृत्ति हुन्छ। त्यसले के मेसेज दिँदैछ भने हामीले त्यो अध्यादेशमा केही न केही त्रुटिहरू छ कि, कमी कमजोरीहरू छ कि, गलत कुराहरू छ कि भन्ने आम मानिसहरूले सोध्छन्, स्वाभाविक हो।
यसरी कांग्रेसको मतभेद सार्वजनिक भइराख्दा विकासका गतिविधिलाई तीव्रता दिन अध्यादेश ल्याउनु परेको प्रधानमन्त्री केपी ओलीको तर्क छ।
हामीले कामलाई छिटो गर्नका लागि केही अध्यादेशहरू अस्ति ल्यायौँ। 29वटा कानुनहरू परिवर्तन गरेका छौँ, अध्यादेशहरू ल्याएका छौँ। त्यसले हामी तुरुन्तै काम थाल्दैछौँ, नियमावलीहरू बन्दैछन् र संसदमा तिनीहरूलाई तुरुन्तै टेबल गर्छौँ। संसदले पास गर्ने बेलासम्ममा थुप्रै कुराहरू अगाडि बढाइसक्छौँ।
ओलीले यस्तो जिकिर गर्दै कांग्रेसले आफ्नो सरकारलाई राम्रो साथ दिएको जिकिर गरिरहेका छन्। तर यस्तो स्थिति सिर्जना गर्न देउवालाई भने हम्मे हम्मे परेको बुझ्न कठिन छैन। संसदीय दलको बैठक अब कांग्रेसले माघ 18 गतेलाई मात्रै राखेको छ। कांग्रेस सांसदहरूले धारणा राख्ने क्रममा विरोधका स्वरहरू घन्काए पनि देउवाले भने एक स्वरमा निर्देशन दिँदै समन्वय र सहकार्यसहित अघि बढ्ने दावी गरिरहेको देउवालाई उद्धृत गर्दै कांग्रेस प्रमुख सचेतक श्याम घिमिरे बताउँछन्।
सांसदहरूले बोल्ने क्रममा 17-18 जनाले आफ्नो धारणाहरू राख्नुभयो। अब केही सांसदहरू अझै बोल्न बाँकी हुनुहुन्छ र उहाँहरूले बोलिसकेपछि मन्त्रीहरू र नेताहरूले बोलेर बैठकको समापन हुन्छ। त्यसको लागि यो 16 र 17 गते बिदा परेको हुनाले 18 गते बिहान 8:30 बजी बस्ने गरी आजको बैठक स्थगित भएको अवस्था हो।
कांग्रेसले संसद सञ्चालनको विषयमा छलफल गरेको भनिए पनि अध्यादेशको विषयमा कांग्रेस सांसदलाई ब्रिफिङ गर्न गैर सांसदलाई भित्र्याइएको भन्दै चर्को आलोचना भएको देखिन्छ। यस्तोमा देउवा बिस्तारै आन्तरिक सङ्कटमा फस्ने त होइनन् भन्ने चिन्ता पनि देखिन्छ। महामन्त्री गगन थापाले वर्तमान प्रधानमन्त्री ओली, अघिल्ला प्रधानमन्त्री द्वय देउवा र प्रचण्ड भन्दा आफूले राम्रोसँग देश चलाउन सक्ने भन्दै दिएको पछिल्लो अभिव्यक्तिले धेरै अर्थ बोकेको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। यसरी कांग्रेसको गुटहरूमा देखिन थालेका परिवर्तनका विषयले भने शक्ति सन्तुलन लगायतका विषयले कस्तो प्रभाव पार्ला भन्ने चासो उत्तिकै देखिन्छ। एमालेमा के होला? कांग्रेसमा जस्तो एमालेमा प्रतिपक्षी आवाजहरू बाहिर आउने सम्भावना भने न्यून देखिन्छ। एमाले भर्खरै गरिरहेका काम कारवाहीदेखि केपी ओलीको निर्देशन विपरीतका कामहरू हुन कठिन रहेकाले पनि एमालेभित्र एकमत रहने सम्भावना बलियो नै हुने देखिन्छ। सरकारको आयुदेखि राजनीतिक स्थिरताका विषयमा प्रधानमन्त्री केपी ओलीले पनि कडा अभिव्यक्ति दिन थालेका छन्। आफू सामान्य बिरामी भएका बेला समेत अनेक फण्डा गर्न खोजिएको भन्दै चित्त दुखाएका उनले सामान्य रुगाखोकीले केही फरक नपर्ने भन्दै ट्रोल गर्ने माथि खनिएका छन्।
खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् मलाई, खोक्न पाएको छैन। अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिरहनु भएको छ, फोटो आउँछ आइसियु। खैर, यस्तो खेती गर्ने मान्छेहरूको के कुरा गरिरहने?
आफ्नो स्वास्थ्यबारेका टिप्पणीमा पनि खुलेर बहस गरिरहेका ओलीले सत्ता हस्तान्तरण समयमै गर्ने र प्रचण्ड नेतृत्वको सरकारले तहस नहस पारेको अर्थतन्त्रलाई उकास्ने काममा कांग्रेस एमालेको समीकरण लागि परेको दावी गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिको सम्भावना जीवितै रहेको बताएकी छन्। सक्रिय राजनीतिमा आउने वा नआउने भन्ने प्रश्नमा छलफलको चरण नै सुरु नभएको भन्दै उनले राजनीतिमा आउने विषय सामान्य भनेकी छन्। उनको यो अभिव्यक्ति एमालेमै सक्रिय बन्ने संकेत नै हो त? के छन् त सम्भावित परिदृश्य? एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीति रोज्लिन् धेरैलाई मनमा लागेको प्रश्न हो यो। तर भण्डारी आफैले यो विषयमा खास चर्चा गर्ने गरेकी थिएनन्। एमालेका दोस्रो तहका नेताहरूले उनलाई सक्रिय राजनीतिमा फर्काउन गरेको अभ्यास र उनलाई रोक्न एमाले अध्यक्ष केपी ओलीले गरेको कडा प्रयासका बीच पूर्व राष्ट्रपति भण्डारीले यसपटक भने सक्रिय राजनीतिमा फर्किने हो भन्ने प्रश्न तत्काल छलफलको चरणमा नै प्रवेश नगरेको बताएकी छन्।
अब जहाँसम्म दलीय, मैले प्रश्नै भन्नुपर्छ, तपाईँले यति जिज्ञासा राख्नुहुन्छ, दलीय राजनीतिमा आएर अब पद जिम्मेवारी लिने कि नलिने भन्ने कुरामा अहिले म प्रवेश गरिसकेको छैन।
भण्डारीले सक्रिय राजनीतिमा फर्किने विषय छलफलको चरण नै प्रवेश नगरेको दावी गरे पनि आफू एमालेमै हुर्किएको बढेकोले राजनीतिमा सक्रियताका लागि आउँदा एमालेमै आउने कुरालाई स्वाभाविक हो भनेकी छन्।
भोलि अब कुन दलमा काम गर्ने भन्ने अब त्यो पनि कुरा आउँछ होला होइन। म निकट एमालेबाट आएर जन्मेर हुर्केर यो ठाउँमा भएको हुनाले अब जाँदाखेरि त्यही नै कुरा हुन्छ।
यसरी उनले सक्रिय राजनीतिमा फर्किने समय भएको छैन भन्दै फर्किने तयारी गरिरहेको सन्देश प्रवाह गर्दै गर्दा एमाले अध्यक्ष केपी ओलीले भण्डारीलाई नउचाल्न अन्य नेताहरूलाई चेतावनी नै दिइसकेका छन्। एमाले केन्द्रीय समिति बैठकमा ओलीले भण्डारीलाई अनावश्यक किन उचालेको भन्दै क्रोध व्यक्त गरेको बताइन्छ भने पार्टीमा फर्काउनु परे पनि उनीसँग बहस छलफल हुने बताएको दावी गरिन्छ। तर ओलीले आफू रहुन्जेलसम्मका लागि भण्डारीको यस्तो योजना सफल हुन नदिने समेत प्रष्ट संकेत गरेको बताइन्छ। राष्ट्रपति सर्वोच्च निकाय र पद हो, उहाँले त्यो प्राप्त गरिसकेकाले र एमालेमा अध्यक्षभन्दा माथिको स्पेस छैन, तत्काल भण्डारी फर्किने सम्भावना पनि छैन भन्दै ओलीले बैठकमै कड्किएको बताइन्छ। यस परिस्थितिका बीच एमालेको आगामी राजनीतिमा भण्डारीको पुनरागमन पनि रोचक हुनेमा शङ्का छैन। माओवादीको अभ्यासमा भण्डारीको शुभेच्छा। नेकपा माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाउने गरी सक्रिय राजनीतिमा ल्याउन खोजेको थियो, तर कडा विरोधका कारण तत्काल उनको राजनीतिक यात्रा रोकिएको जस्तो देखिन्छ। यद्यपि प्रचण्डले पुनलाई सक्रिय बनाएर भण्डारीलाई राजनीतिमा फर्किने वातावरण सिर्जना गर्न खोजेको आरोप लाग्दै आएको छ। तर पुनको सक्रिय राजनीतिबारे सोधिएको प्रश्नमा भण्डारीले खुसी व्यक्त गर्दै शुभेच्छा प्रकट गर्दै आफ्नो बारे पनि विषय प्रश्न पार्न खोजेकी छन्।
अब कस्तो खालको चाहिँ हामीले एउटा नजिर व्यवस्था गर्ने भन्ने सन्दर्भमा नि त्यो छलफलकै विषय हो। तर तपाईँहरूले बुझ्ने कुरा के हो भने राष्ट्रपति प्रणाली, राष्ट्रपति भनेको नि त्यो चाहिँ गैर राजनीतिक पद र जिम्मेवारी चाहिँ होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। मैले सैद्धान्तिक रूपमा त्यो तपाईँलाई भनेको।
माओवादी केन्द्रले पुनलाई सक्रिय बनाउने विषयले भण्डारीलाई पनि सहज हुने ठानिएका कारण पनि सक्रिय राजनीतिको विषय पेचिलो बन्ने सम्भावना जीवितै छ। प्रचण्ड केपी ओलीले लामो समय एमालेको नेतृत्व गरेमा वामपन्थी एकता हुन सक्दैन भन्नेमा दृढ देखिन्छन्। उनले ओलीको विकल्पमा विद्यादेवी भण्डारीलाई अघि सार्दा एमालेको राजनीतिक दृष्टिकोण नै बदलिने र वामपन्थी एकता, सहकार्य र मोर्चाबन्दीको बाटो खुल्ने दाउ हेरिरहेका छन्। यही कारण नै उनले पूर्व उपराष्ट्रपति पुनलाई सक्रिय राजनीतिमा ल्याउने प्रयास गरिरहेका छन्। माओवादी केन्द्रमा तत्काल विरोध देखिए पनि उनी सक्रिय राजनीतिमा आउने बाटो नरोकिने बताइन्छ। यसै नजिरमा टेकेर भण्डारी पनि सक्रिय बन्ने वातावरण सिर्जना हुनेछ। उसो त भण्डारी आफैले पनि सक्रिय राजनीतिमा फर्किने विषयमा आफ्नै निवासमा छलफल गर्ने गरेको बताइन्छ। भण्डारीले सरकारी आवासदेखि अन्य सुविधा पनि नलिएकाले यसलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा ब्युरो रिपोर्ट।
नेपाल सम्पत्ति शुद्धिकरणको मामलामा कमजोर कार्य सम्पादनका कारण ग्रे लिस्टमा पर्ने जोखिम बढेको छ। अझ भनौँ, नेपाल ग्रे लिस्टमा पर्ने लगभग निश्चित जस्तो देखिएको छ भने यस्तो स्थिति सिर्जना भएमा विदेशमा रहेका नेपालीदेखि बैंक तथा वित्तीय संस्थाले समेत ठूलो समस्या बेहोर्नुपर्ने स्थिति सिर्जना हुनेछ। एक रिपोर्ट।
सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्डरिङको मामलामा नेपालले गर्ने कमजोर कार्य सम्पादन नै समस्याको विषय बनिरहेको छ। अवैध सम्पत्ति आर्जन गर्ने र त्यसलाई शुद्धिकरणको माध्यमबाट वैध बनाउने मामलामा नेपालले कडा निगरानी राख्न नसक्दा स्थिति भयावह बन्ने खतरा बढेको हो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नै प्रष्ट संकेत गरेका छन् कि सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना लगभग छ भनेर।
हामी अहिले पछिल्लो तेस्रो इभ्यालुएसनपछि अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको स्टेजमा छौँ। फेब्रुअरी 17देखि 21सम्म हुने प्लेनरी जुन छ एफएटिएफको, त्यो प्लेनरीमा हाम्रो रिपोर्ट, हाम्रो पोस्ट अब्जर्भेसन पिरियडको रिपोर्ट र अस्तिको एफएटिएफमा उहाँहरूलाई बुझाइएका कुराहरू सबैलाई समेटेर हामीलाई हाम्रो लिस्टिङको स्ट्याटस त्यहाँ चाहिँ यो एफएटिएफको प्लेनरीमा जानेछ।
ग्रे लिस्टमा नेपाल परेमा अन्तर्राष्ट्रिय समुदायले नै नेपालको प्रत्यक्ष निगरानी राख्नेछन् भने नेपाली नागरिकका गतिविधिलाई समेत निहाल्नेछ। यसरी नेपाल ग्रे लिस्टमा परेमा विदेशमा रहेका नेपालीले रेमिटेन्स पठाउँदा समेत समस्या बेहोर्नु पर्नेछ। अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धिकरणको मामिला नेपालको मात्रै नभएर विश्वकै समस्या भन्दै प्रयासहरू गर्नुपर्ने बताएका छन्।
जुन सजगताका साथमा, जुन तत्परताका साथमा जे जस्ता कामहरू गर्नु पर्थ्यो त्यसतर्फ हामी प्रभावकारी हुन सकेनौँ भन्ने सच्चाइ लुकेको छैन। त्यस अर्थमा आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ। विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ, कि म त्यसप्रति समर्थन जनाउन चाहन्छु।
तर सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल ग्रे लिस्टमा पर्नु नेपालको अन्तर्राष्ट्रिय छविमा समस्या सृजना हुने विषय मात्र नभएर नेपाली नागरिकले विदेशमा रहेर गर्ने कारोबारमा समेत समस्या भोग्नु हो। सम्पत्ति शुद्धिकरण मामिलामा ब्ल्याक लिस्ट अर्थात् कालो सूचीमा पर्नु अघि ग्रे लिस्टमा राखेर विश्वव्यापी रूपमा निगरानी गर्ने गरिन्छ। त्यसलाई जुरिडिक्सन अन्डर इन्क्रिजिङ मोनिटरिङ भन्ने गरिन्छ, जो कालो सूचीमा पर्नु अघि गर्ने उच्च निगरानी हो। गएको महिना मात्रै फिलिपिन्समा भएको छलफलमा नेपाल ग्रे लिस्टमा पर्ने संकेतपछि बाहिरिने रणनीति बनाउनु पर्ने विषयमा बहस चलेको थियो। नेपाल ग्रे लिस्टमा पर्ने नपर्ने जानकारी भने फेब्रुअरी 17 देखि 26 को अवधिमा आउनेछ। ग्रे लिस्टमा परे के हुन्छ? नेपाल ग्रे लिस्टमा परेमा रेमिट्यान्स पठाउन समस्या हुनेछ भने बैंकहरूले एलसी अर्थात् प्रतीक पत्र खोल्न समेत कठिन अवस्था पार गर्नुपर्ने स्थिति सृजना हुन्छ। यसअघि नेपाल सन् 2011 देखि सन् 2014 सम्म ग्रे लिस्टमा पर्दा त्यो बेला पाकिस्तानको हबिब बैंकले मध्यस्थता गरिदिनु परेको थियो। तर नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन निर्माण गरेकै कारण छिटो ग्रे लिस्टबाट बाहिरिन सफल भएको थियो। किन पर्दैछ नेपाल ग्रे लिस्टमा? सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपालले नीति नियम बनाए पनि त्यसको प्रभावकारी कार्यान्वयन गर्न नसकेको स्थिति छ। फाइनेन्सियल एक्सन टास्क फोर्स एमएटिएफले सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य तथा आत्मविनाशका हात हतियार निर्माण र विस्तारमा वित्तीय लगानी जस्ता गैर कानुनी क्रियाकलाप निवारण गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय मापदण्ड निर्धारण गरेको छ। सदस्य राष्ट्रले एमएटिएफका मापदण्ड पालना गर्नुपर्ने छ भने नेपाल विक्रमसम्म 2059मा सदस्य भएको थियो। तत्पश्चात यस क्षेत्रमा कानुनी, नीतिगत र संरचनागत रूपमा काम भए पनि सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपालले उल्लेखनीय काम गर्न सकेको स्थिति छैन। एसिया प्रशान्त क्षेत्रमा Asia Pacific Group on Money Laundering एपिजीले यहाँका मुलुकहरूबीच यो मामिलामा काम गर्दै आएको छ। एपिजीले गरेको मूल्याङ्कनमा नेपाल सहित विश्वका 25 मुलुक jurisdiction under increasing monitoring grey लिस्टमा पर्ने अवस्थामा रहेका छन्। यही अवस्थालाई पार लगाउन नेपालले कानुन कार्यान्वयनमा दरिलो काम गर्नै पर्ने स्थिति सृजना भएको हो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कास्की जिल्ला अदालतबाट धरोटी बुझाएर रिहा भएपछि भनेका थिए, न्याय मरेको छैन, अदालतप्रति विशेष धन्यवाद। तर उनै रविले कास्की अदालतको धरोटी आदेश बदरको माग गर्दै फेरि उच्च अदालत किन पुगे? एक रिपोर्ट। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपसहित सम्पत्ति शुद्धिकरण संगठित अपराध समेतको मुद्दामा रवि लामिछानेले 65 लाख ब्याङ्क ग्यारेन्टी बुझाएर रिहा भएका थिए। रविले कास्की जिल्ला अदालतबाट रिहा भएपछि न्यायपालिकाप्रति सम्मान रहेको र न्याय नमरेको प्रतिक्रिया दिएका थिए।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
रविले कास्की जिल्ला अदालतबाट धरोटी पाएपछि रासोपा समर्थक र रवि पक्षधरले ठूलो खुसी नै साटेका थिए। रविलाई धरोटीमा छाड्ने आदेशपछि रासोपा पनि हौसिएको देखिन्थ्यो, तर त्यही आदेश विरुद्ध रविले उच्च अदालत कास्कीमा धरोटी बदरको मागसहित साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै निवेदन दिएका छन्। यसले पनि रविले भनेको नमरेको न्याय कस्तो हो भन्ने जिज्ञासा भने उब्जाइदिएको छ। किन पुगे रवि उच्च अदालत? रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विवादित बनिसकेको छ। फैसलाको मितिदेखि विभिन्न विषयमा प्रश्न उठाउँदै न्यायाधीश नीतिश राई विरुद्ध न्याय परिषदमा समेत उजुरी परेको स्थिति छ भने सरकारी वकिलको कार्यालयले जिल्ला अदालतको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्चमा अपिल गरिसकेको छ। यस्तोमा रविले पनि काउन्टर मुद्दा दिएर गएको देखिन्छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दामा थुनामा किन नपठाएको भन्ने प्रश्नका बीच चलिरहेको बहसमा विभिन्न टिप्पणी चले पनि रविले पनि धरोटी नै बदरको माग गरेका छन्। यसरी हेर्दा यो सामान्य विषय लागे पनि कानुनी दृष्टिमा रविको निवेदनको अर्थ हुने विश्लेषण गरिएको छ। उच्चमा जिल्लाको आदेश बदरसहित थुनामा राख्नुपर्ने माग सहितको निवेदनलाई साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊ भन्दै काउन्टर दिने तयारी रविको देखिन्छ। यद्यपि रविले न्याय मरेको छैन भनेर दिएको प्रतिक्रियाकै खिलाफ हुने गरी किन अदालत गए भन्ने चासो सर्वसाधारणमा भने स्वाभाविक देखिन्छ। काठमाडौँ र रूपन्देहीको विषय के होला?
काठमाडौँ जिल्ला अदालतले पनि 60 लाख धरौटी माग गरेको छ भने रूपन्देही अदालतले 1 करोड धरौटी माग गरेको छ। अदालतले धरौटी माग गर्ने र ब्याङ्क ग्यारेन्टी सोही दिन गर्ने क्रम चलिरहेको स्थितिमा के रविले यी दुई आदेश विरुद्ध पनि माथिल्लो अदालत गुहार्लान्, प्रश्न भने पेचिलो बनिरहेको छ। धरौटी माग्ने विषय कानूनले नै प्रष्ट पार्नुपर्ने आवाज उठिरहेका बेला रूपन्देहीको धरौटी चर्को परेको गुनासो समेत बढिरहेको छ। तर कानूनका जानकारहरूले भने विज्ञ अनुसार धरौटी कम माग गरिएको दावी गरिरहेका छन्, जुन विषय अब कसरी अगाडि बढ्छ भन्नेमै चासो देखिन्छ। रूपन्देहीमा देखिएन हर्ष। कास्की र काठमाडौँमा देखिएको हर्ष जस्तो रूपन्देहीमा भने देखिएन। रासोपा समर्थक नेता कार्यकर्ताले स्वागत गरे पनि रवि आफै त्यति खुसी नदेखिएको बताइन्छ। धरौटी नै चर्को पर्ने गरी माग गरिएपछि उनी केही असन्तुष्ट बनेको बताइन्छ। रूपन्देहीको आदेश विरुद्ध माथिल्लो अदालतमा अपिल गर्ने तयारी पनि चलिरहेको बताइएको छ। तर रूपन्देही अदालतको आदेशपछि पर्सा र चितवनमा पनि धरौटीको ग्राफ बढ्ने संकेत भने देखिन थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाको बैठकमा माघ महिनाभर के कस्ता एजेन्डाहरू प्रस्तुत गर्ने, कुन दिन के काम गर्ने लगायतका विषयमा कार्यतालिका तयार भएको छ। सभामुख देवराज घिमिरे र संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनैतिक दलका मुख्य सचेतक र प्रमुख सचेतकको बैठकले कार्यतालिकाको खाका तयार गरेको हो। एक रिपोर्ट।
संघीय संसदको आगामी अधिवेशनको बैठकलाई कसरी प्रभावकारी बनाउने, संसदका प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका मुख्य सचेतक र प्रमुख सचेतकको बैठकले कार्यतालिकाको खाका तयार गरेको हो। सोमबारको बैठकले मंगलबार कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने निर्णय समेत गरेकाले मंगलबार संसदको कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दैछ। बैठकको पहिलो दिन नै प्रधानमन्त्री केपी शर्मा ओलीसहित दलका शीर्ष नेताहरूले संसदमा सम्बोधन गरी गरी तालिका बनाई समय निर्धारण गरिएको छ।
18 गतेको बैठकमा अध्यादेशहरू सबै पेश हुन्छ। त्यो अध्यादेश पेश भइसकेपछि त्यसलाई म्याच्योर हुन केही दिन लाग्छ। त्यसकारण हामीले 22 गते बैठक बोलायौँ। 22 गते सबै अध्यादेशहरू संसदमा निर्णयार्थ पेश हुन्छ। स्वीकृत अस्वीकृत त्यहाँबाट त्यो निर्णयार्थ पेश हुन्छ। 22 गते सबै अध्यादेशहरू स्वीकृत हुने काम हुन्छ। त्यसपछि 23, 24 हामी बैठक गरेपछि 25, 26, 27 संसदीय समितिहरूको बैठक बस्नका लागि हामीले त्यो समय दिन्छौँ। 28 गते फेरि हाउस हुन्छ, 29 गते हाउस हुन्छ र 30 गते।
18 गतेदेखि सुरु हुने संसद अधिवेशनको क्यालेन्डरका विषयमा छलफल भएको छ र खास गरी 18 गते पहिलो दिन हामी कसरी प्रस्तुत हुन्छौँ, शीर्ष नेताहरूले बोल्ने कार्यक्रम छ 18 गतेको दिन र कसरी समयहरू व्यवस्थापन गर्ने, कसलाई कति कसरी समयहरू दिने भन्ने विषयमै आजको छलफल केन्द्रित रहेको।
सभामुख देवराज घिमिरेले संसदको कार्यतालिकाबारे परामर्श गरी सो अनुसारको तयारी गर्दै गर्दा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र भने सन्तुष्ट देखिएको छैन। सरकार सदनप्रति उत्तरदायी नभएको महसुस आफूहरूले गरिरहेको उनको भनाइ छ।
कि सरकारले संसदलाई चाहिँ अलि मिनिमाइज गरेको छ। त्यसको तथ्य भनेको एउटा के हो भने समितिमा, अर्थ समितिमा विचाराधीन आर्थिक कार्यविधि तथा उत्तरदायित्व जो विधेयक छ त्यो विधेयक त्यहाँ चाहिँ छलफलमा छ। त्यो विधेयक फिर्ता नै नलिकन सरकारले त्यसैमा अध्यादेश ल्याएको छ। यो त हाम्रो नियमावली अनुसारको हो, चाहिँ हाम्रो संविधानको मर्म अनुसारको मिल्ने कुरो छैन। यो बारेमा तपाईँको के धारणा छ भन्ने मैले दुई तीनपल्ट चाहिँ विषयवस्तु राखेँ।
प्रमुख सचेतक पाण्डेले सरकारले संसदलाई आफूसँग जोड्ने गरी जानुपर्ने आवश्यकता समेत रहेको बताएका छन्। यता सभामुख घिमिरेले पेश गर्ने, माघ 25, 26 र 27 गते संसदीय समितिहरूको बैठक बस्न समय दिइने, माघ 29 र 30 गते पुनः संसद बैठक बस्ने। शीर्ष नेताहरूको सम्बोधन। बैठकको पहिलो दिन नै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी। बैठकको पहिलो दिन नै अन्य दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। अन्य विषयमा थप छलफल कार्यव्यवस्था समितिको बैठकमा गरिने। शीर्ष नेताहरूले पहिलो दिन नै अधिवेशनलाई अघि बढाउने विषयमा गर्ने प्रतिबद्धताले सहजताको भूमिका खेल्ने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पाथिभरा केबल कार निर्माणको विवादले स्थानीय समुदायको भावनात्मक पक्ष र विकासका सम्भावित लाभबीच गहिरो अन्तर्विरोध उत्पन्न गरेको छ। यो विवादले नेपालको विकास परियोजनामा देखिने जनसहभागिताको अभाव र स्थानीय स्तरको चासोलाई उपेक्षा गर्ने प्रवृत्तिलाई पुनः एकपटक उजागर गरेको छ। 3 अर्बको लगानीमा केबल कार निर्माण गर्ने आइएमई समूहको योजनालाई लिएर स्थानीय र सरकारको बीचको विवादले उग्रता पाइरहेको छ। एक रिपोर्ट।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणलाई लिएर चर्किएको विवाद शनिबार भएको झडप र प्रहरीद्वारा गोली प्रहारपछि थप उत्कर्षमा पुगेको छ। विरोध गरिरहेका नो केबल कार अभियानकर्ताहरूले 7 बुँदे माग राख्दै नयाँ आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। मंगलबारदेखि मेची राजमार्ग, तामर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ छिर्ने नाकाहरूमा यातायात बन्द गर्नेदेखि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढक्कालाई ताप्लेजुङ जिल्लामा निषेध गर्ने भनिएको छ। शनिबारको झडप। शनिबार पाथिभरा क्षेत्रमा सुरक्षाकर्मी र केबल कारको विरोध गरिरहेका आन्दोलनकारीहरूबीच दुई चरणमा झडप भएको थियो। सुरक्षाकर्मीले अश्रु ग्यास प्रयोग गर्दै स्थिति नियन्त्रणमा लिने प्रयास गरे, तर अवस्था थप जटिल भएपछि आत्मरक्षाका लागि गोली चलाएको सुरक्षाकर्मीले दावी गरेका छन्। झडपमा आन्दोलनकारी 3 जना गोली लागेर गम्भीर घाइते भएका छन्, जसको काठमाडौँस्थित टिचिङ अस्पतालमा उपचार भइरहेको छ। यसबाहेक घाइते भएका 7 जना सुरक्षाकर्मीको उपचार ताप्लेजुङ जिल्ला अस्पतालमा भइरहेको छ। घटनामा दुवै पक्षका गरी 45 जना घाइते भएका थिए। तीमध्ये अधिकांश प्राथमिक उपचारपछि घर फर्केका छन्, तर गम्भीर घाइते भएकाहरूको अवस्था अझै जटिल छ। प्रारम्भिक विवाद। शिलान्यासको क्रममा धेरै स्थानीयले यसको प्रभावका विषयमा पूर्ण जानकारी प्राप्त गरेका थिएनन्। सरकारले वा निर्माण कम्पनीले परियोजनाको असर र फाइदाबारे स्थानीय समुदायलाई स्पष्ट जानकारी दिने प्रयास नगर्दा भ्रम र असन्तोष जन्मिएको हो। शिलान्यासको समयमा केही सीमित व्यक्तिहरूले मात्रै सहभागिता जनाए, तर निर्माण प्रक्रिया अघि बढ्दै जाँदा यसले पाथिभरा क्षेत्रको सांस्कृतिक र धार्मिक महत्त्वमा पार्ने सम्भावित असरबारे चासो बढ्यो। पाथिभरा क्षेत्र किराँत मुन्धुम धर्म, हिन्दू र बौद्ध तीन धर्मको महत्त्वपूर्ण स्थल हो। स्थानीय समुदायले केबल कारको निर्माणले क्षेत्रको मौलिकता र पवित्रतामा आँच पुर्याउने तर्क गरेका छन्। विशेष गरी किराँत समुदायले पाथिभरा मन्दिरलाई आफ्नो धार्मिक परम्परा र आस्थाको केन्द्र मान्छन्। केबल कारले पर्यटनको नाममा यसको आध्यात्मिक महत्त्वलाई व्यावसायिक र सहरीकरणको चपेटामा पार्ने डर उनीहरूसँग छ। विवादको जरा, विकास कि पहिचान? आइएमई समूहले पाथिभरा मन्दिरसम्म केबल कार निर्माण गर्ने अनुमति पाएपछि विवादको श्रृङ्खला सुरु भएको हो। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईको कार्यकालमा यो अनुमति प्रदान गरिएको थियो। यो परियोजनाले फोङलिङ नगरपालिकाबाट पाथिभरा क्षेत्रसम्म 2.7 किलोमिटरको दूरीलाई केबल कार मार्फत जोड्ने लक्ष्य राखेको छ। तर केबल कार निर्माणको विरोधमा स्थानीय किराँत समुदायले आवाज उठाउँदै आएका छन्। उनीहरूको तर्क छ कि पाथिभरा क्षेत्र किराँत मुन्दुम संस्कृति र पहिचानसँग गहिरो रूपमा जोडिएको छ। केबल कार निर्माणले यस पवित्र क्षेत्रको सांस्कृतिक महत्त्वमा आँच पुग्ने उनीहरूको दावी छ। किराँत समुदायले केबल कार निर्माण विरुद्ध नो केबल कार अभियान चलाउँदै आएका छन्। मुकुलुम सङ्घर्ष समिति र केबल कार खारेज सङ्घर्ष समितिले निर्माण कार्य रोक्न विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। उनीहरूले स्थानीय समुदायको मर्म र भावना उपेक्षा गरेर सरकारले निजी कम्पनीलाई समर्थन गरेको आरोप लगाएका छन्।
यो विकास केबल कारको कुरो आउँदाखेरि कहिले पनि सहमति स्वीकार्य भएको छैन र यो जानकारी नभएको कुरो हो। त्यसो भएको हुनाले यो जानकारी भए पनि हाम्रोबाट सहमति नहुने हो। त्यसो भएको हुनाले कुनै प्रतिनिधिहरूले बोल्नु, कुनै स्वार्थ सहितको राजनीति चाहिँ स्वार्थ, आर्थिक स्वार्थ सहितले बोल्नु अथवा योगेश भट्टराई जो चाहिँ सङ्घीय मान्यज्यू हुनुहुन्छ, उहाँको आफ्नै किसिमको स्वार्थ होला। विकास भन्दाखेरि केबल कारको विकासको नामबाट चाहिँ अकुत रूपमा चाहिँ आर्थिक लिने र चाहिँ त्यही अनुसार चाहिँ निर्वाचनमा चाहिँ सहभागी हुने उहाँको आफ्नै किसिमको होला, तर उहाँलाई त्यो खालको म्यान्डेट यो जनताले दिएको होइन।
यस विवादमा ताप्लेजुङबाट निर्वाचित सांसद योगेश भट्टराईले निजी लगानी बिना केबल कार निर्माण सम्भव नभएको दावी गर्दै आएका छन्। उनका अनुसार केबल कार निर्माणले धार्मिक पर्यटन प्रवर्धनमा झन सघाउ पुग्नेछ।
हामीले ताप्लेजुङमा केबल कार बनाउने कुरालाई
स्वागत गरेर काम गर्न दिएको भए यति बेलासम्म केबल कार बनिसक्थ्यो। त्यहाँ अवरोध भएपछि धनगढी जाँदैछ, हाइड्रो पावरमा काम गर्न नदिने, अरू पूर्वाधारमा काम गर्न नदिने। आजको दिनमा सरकारले केबल कार बनाउन सक्दैन, आजको दिनमा सरकार आफैले हाइड्रो पावरमा लगानी गर्न सक्दैन, पैसा छैन सरकारसँग त्यो ढङ्गले लगानी गर्ने त निजी क्षेत्रले नै हो। जब निजी क्षेत्रले लगानी गर्न आउँछ भने त्यसले स्वयंसेवा मात्रै गर्दैन, त्यसले नाफा पनि कमाउन आउँछ। नाफा कमाउन नआइकन कसैले ब्याङ्कबाट पैसा लिएर लगानी गर्छ, त्यसले ब्याङ्कको लोन कहाँबाट तिर्छ, ब्याङ्कको इन्ट्रेस्ट कहाँबाट तिर्छ? त्यसकारण यस्ता कतिपय कुरामा हाम्रो ताप्लेजुङमा अनावश्यक विवाद भइरहेको मलाई त्यस्तो लाग्छ।
विडम्बना र दुःखपूर्ण कुरा पनि हो। त्यसकारणले गर्दाखेरि पहिलो कुरा चाहिँ त्यो निर्माण कार्यलाई तत्काल रोकेर र चाहिँ त्यहाँ भएको सम्पूर्ण सशस्त्र फौजलाई फिर्ता लिएर शान्तिपूर्ण स्थितिको सिर्जना गर्नुपर्छ र त्यो शान्तिपूर्ण स्थितिको सिर्जना गरेर वार्ता संवाद मार्फत मात्रै बाँकी कामलाई अगाडि बढाउनको निम्ति सरकारको म विशेष ध्यानाकर्षण गराउन चाहन्छु।
सधैँ लडाइँ नै गर्ने हो कि, भनौँ निमुखा जनताहरूमाथि गोली नै प्रहार गर्नुपर्ने हो कि, सेना नै उतार्नु पर्ने हो कि अन्य कुनै विकल्प नभएर हामी त्यो संरक्षण गरौँ, त्यो हाम्रो पहिचानको धरोहरलाई, त्यो स्तम्भलाई नढालौँ, नभत्काउँ, त्यो जस्तो अवस्थामा छ प्राकृतिक त्यही रूपमा रहोस् भन्ने चाहना हो। अब एउटा व्यापारीको पछि लागेर सङ्घको सरकार पनि कुदिराखेको छ, प्रदेश सरकार पनि त्यहीसँगै कुदिराखेको छ। यो अत्यन्तै दुःखपूर्ण भन्नुपर्छ मैले।
पाथिभरामा केबल कार निर्माणको विषयले विकास र पहिचानको बहसलाई थप चर्काएको छ। एकातर्फ केबल कार निर्माणले स्थानीय अर्थतन्त्र र धार्मिक पर्यटनमा टेवा पुग्ने समर्थकको तर्क छ। उनीहरूको विश्वास छ कि केबल कारले पाथिभरा जाने यात्रुलाई सहज बनाउँदै ताप्लेजुङलाई आर्थिक रूपमा समृद्ध बनाउनेछ। तर विरोधमा उभिएका किराँत समुदायका अनुसार केबल कार निर्माणले पाथिभरा क्षेत्रको धार्मिक र सांस्कृतिक पहिचानलाई नष्ट गर्नेछ। उनीहरूका लागि केबल कार एउटा विकास परियोजना नभई आफ्नो अस्तित्व र सांस्कृतिक पहिचान नामेट गरे
2072 सालको विनाशकारी भूकम्पपछि दोलखामा घर पुनर्निर्माण त भए, तर अहिले ती घरहरू प्राय सुनसान छन्। गाउँका बासिन्दा सहरतिर र विदेश पलायन हुँदा ग्रामीण भेगका धेरै घरहरू अहिले खण्डहर जस्तै भएका छन्। कतिपय घरहरूमा ज्येष्ठ नागरिक मात्रै बस्ने गरेका छन्। पलायनको लहरले गाउँ रित्तिँदै जाने समस्या मात्र नभई आपराधिक घटनाहरू बढाउने जोखिम समेत बढेको छ। एक रिपोर्ट।
विनाशकारी भूकम्पपछि दोलखाका ग्रामीण भेगमा 73,523 लाभग्राहीले घर निर्माण गरे। तर यसरी निर्माण गरिएका यी घरहरूमध्ये आधाभन्दा बढीमा ताला लगाइएको छ। गाउँका युवाहरू रोजगार र अवसरको खोजीमा सहरतिर मात्र होइन, विदेश पलायन हुनाले प्रायजसो घरहरूमा वृद्ध वृद्ध मात्र बस्न बाध्य छन्। छोराछोरी सबै सहर र विदेश गइसके। हामीले मेहनत गरेर घर बनाएर बस्न त खोज्यौँ, तर अहिले एक्लोपनले सताएको गुनासो गर्छन् बैतेश्वर 8 निवासी कमल श्रेष्ठ।
सबैको घरमा बुढाबुढी मात्रै छ, अनिखेर बुढी सक्दैन, बुढा नि सक्दैन, नसकेपछि काम गर्नु सकिएन, बाँझै बस्नु पर्यो।
गाउँमा खेतीपाती पनि घट्दै गएको छ। पहिले गाउँमा ऐँचो पैँचो र अर्मपर्मले काम हुन्थ्यो। अहिले अधिकांश जमिन बाँझो, बिरामी हुँदा एक गिलास पानी तताएर दिने समेत कोही हुँदैनन्। गाउँ मात्र होइन, जमाना नै फेरियो। सबैजना सहर पसेर गाउँ रित्तो नै भएको छ।
गाउँ बस्ती खाली भइहाल्यो। अब सबै अलि युवक युवतीहरू परदेश लाग्ने भइहाले। बुढाबुढी छौँ घरमा। एउटा भैँसी पालेको छ, एउटा गोरु पालेको छ, दुई चारवटा बाख्रा छ, एक दुईवटा कुखुरा छ। त्यही हेर्ने बस्ने, अब खेती गर्न सकिँदैन।
ग्रामीण भेगका धेरै घरहरू अहिले खण्डहर जस्तै भएका छन्। कतिपय ताला लगाएर बन्द छन् भने कतिपयमा घर खाली भएकाले आपराधिक घटनाहरूमा वृद्धि भएको छ। यसै वर्ष मात्रै एक्लो अवस्थाका 2 जना ज्येष्ठ नागरिकको हत्या भएको जिल्ला प्रहरी कार्यालयको भनाइ छ।
आजभोलि गाउँघरका युवा पिँढीहरू विविध कारणले अध्ययनको लागि, कामको खोजीमा, विभिन्न रोजगारी लगायतको विविध कारणले गर्दाखेरि घरमा नबस्ने भएको हुनाले गाउँघरमा कतिपय घरहरूमा त वृद्ध वृद्धाहरू एक्लै पनि बस्ने गरेको पनि पाइयो। म यो जिल्ला प्रहरी कार्यालय दोलखामा हाजिर भएको 10 महिना भयो। यो बिचमा 2 जना वृद्धको, एकल बस्ने वृद्धको हत्या पनि भयो। यसले हामीलाई अलिकति एकल रूपमा बस्ने वृद्ध वृद्धाहरूको सुरक्षामा अलिकति ध्यान दिनुपर्ने भनेर यसले अलार्म पनि दियो।
मानिसले गाउँ छोडेर पलायन हुने समस्याले दोलखाका विद्यालय र स्वास्थ्य चौकी पनि प्रभावित भएका छन्। गाउँका माध्यमिक विद्यालयहरूमा कुनै समयमा 1200सम्म विद्यार्थी हुन्थे भने अहिले 250मा झरेका छन्। कतिपय विद्यालय बन्द हुने अवस्थामा छन्।
जनसङ्ख्या गाउँमा घट्दै जाने र त्यसको प्रभावका कारणले गर्दा विद्यालयमा चाहिँ विद्यार्थीहरू न्यून सङ्ख्यामा उपस्थित रहने अथवा विद्यालयमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या कम भई आवश्यक विद्यार्थी सङ्ख्याको अभावमा विद्यालयका शिक्षकहरूको सङ्ख्या चाहिँ बढी देखिएको अवस्थाको कारणले गर्दा विद्यालयमा चाहिँ र समुदाय बिचमा चाहिँ एउटा शैक्षिक असन्तुलन सिर्जना हुन गएको छ।
सरकारी कार्यालयमा अहिले पासपोर्ट बनाउन र नाता प्रमाणित गर्न आउनेहरूको मात्रै भिड देखिन्छ। गाउँको उत्पादनशीलता र जनसङ्ख्या दुवै घट्दै गएका छन्। यदि अझै पनि राज्यले युवाहरू लक्षित गरेर ठोस योजना नल्याउने हो भने दोलखाका गाउँहरू खण्डहरमा परिणत हुने खतरा छ। गाउँको सुनसान अवस्थाले जनजीवन र सामाजिक संरचनामा ठूलो असर पारेको छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. Nepal police club ANFA महिला लिग फुटबलको फाइनलमा पुगेको छ। एन्फा कम्प्लेक्सको मैदान सातदोबाटोमा सोमबार भएको दोस्रो क्वालिफायरमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा हराउँदै पुलिसले फाइनलमा स्थान बनाएको हो। पुलिसले आर्मीलाई पेनाल्टी सुटआउटमा 2-1 गोलले हरायो। निर्धारित 90 मिनटको खेलमा गोल हुन नसकेपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा पनि गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा गएको हो। अब पुलिसले उपाधिका लागि फाइनलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग खेल्नेछ। पहिलो क्वालिफायरमा पुलिसलाई हराउँदै एपीएफ फाइनलमा पुगेको थियो। फाइनल खेल बुधबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा दिउँसो 2 बजेपछि सुरु हुनेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्तारूढ प्रमुख दुई दल एमाले र कंग्रेस भित्रै अध्यादेशको तरंग। कंग्रेसको आन्तरिक सन्तुलनमा संकट, अध्यादेशको चर्को विरोध। संसदीय दलको बैठकमा एकरूपता ल्याउने प्रयास।
लागि केही अध्यादेशहरू अस्ति ल्यायो, 29वटा कानुनहरू परिवर्तन गरेका छौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको सक्रिय राजनीतिमा फर्किने संकेत। भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन गैर एमाले नेताहरूको पनि सक्रियता, तत्कालै छलफल नभएको दावी।
जन्मेर हुर्केर यो ठाउँमा भएको हुनाले अब जाँदाखेरि त्यही नै कुरा हुन्छ।
सम्पत्ति शुद्धिकरणको मामिलामा कमजोर सम्पादनका कारण नेपाल ग्रे लिस्टमा पनि जोखिम कायमै। जोखिमबाट फिर्ता हुन सकिने गभर्नरको आश्वासन। प्रवासी नेपालीलाई समेत समस्या हुने।
र हामी लिस्टिङको स्टेजमा छौँ।
धरोटीमा छाडिएपछि उत्साहित भएका राजसभा सभापति लामिछाने अदालतप्रति नै चिडिए। कास्कीको आदेशपछि सबै जिल्लामा धरौटी मागले हैरानी। धरौटी आदेश बदरको माग गर्दै उच्चको हार गुहार।
धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु।
र पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्ने विषयले विवाद उत्कर्षमा। केबल कार निर्माणले मुन्धुम संस्कृतिमा असर पर्ने पहिचानवादीको तर्क। नो केबल कार अभियान मंगलबारदेखि निर्णायक आन्दोलनमा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारी स्वामित्वको नेप्से मास्ने गरी अर्थमन्त्री विष्णु पौडेलले खास व्यक्तिहरूलाई ध्यानमा राखेर एक नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स बाँड्न निर्देशन दिएको बुझिएको छ। यसबाट सरकार बिचौलियाको प्रभावमा परेको शङ्का गर्न सकिन्छ। सकिन्छ भनेले तालीमा र सकिँदैन भनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।